देश विदेशका ताजा खबर, राजनीतिदेखि विज्ञानसम्म, खेलकुददेखि अर्थतन्त्रसम्म सबै कुरा यतै पाइन्छ। गत महिना अर्थात् जेठको सबैभन्दा जरुरी समसामयिक भिडियोहरू तपाईको लोकसेवा, बैंकिङ र अन्य प्रतिस्पर्धात्मक परीक्षाका लागि एकदमै उपयोगी। बुझौँ तथ्य, जानौँ सत्य। हामी स्वागत गर्छौँ ज्ञान माला युट्युब च्यानलमा र आजको भिडियो यसरी सुरु हुन्छ। पढ्न सजिलो होस् भनेर हामीले महिनाको क्रमवाइज 1 2 3 गति गरेर लेखेका छौँ र साथै गोरखापत्र भन्दा बाहेकका अन्य समाचारका माध्यमबाट पत्ता लागेका समसामयिकहरू यस भिडियोमा हामीले कभर गरेका छौँ र भिडियोको सुरु गर्छौँ हामी। र जेठ 1 गते अर्थात् मे 15 मा अमेरिका टेक्सास राज्यले संसदबाट बुद्ध डे मनाउने निर्णय पारित गरेको छ। त्यसैगरी जेठ 2 र 2 देखि 4 गतेसम्म सगरमाथा संवाद सुरु भयो। त्यस्तै गरी जेठ 3 अर्थात् मे 17 मा विश्व दूरसञ्चार दिवस र विश्व उच्च रक्तचाप दिवस थियो। विश्व दूरसञ्चार दिवसको नारा चाहिँ के थियो भने 2025 को digital innovation for sustainable development. त्यसै गरी विश्व उच्च रक्तचाप दिवसको नारा चाहिँ measure your blood pressure, accurate control it's live longer. त्यसै गरी जेठ 4 अर्थात् मे 18 मा पोप लियो 14औंले पहिलो पटक प्रार्थना सभा गर्ने। त्यसै गरी जेठ 6 गते अनि 18औं गभर्नर डाक्टर विश्वनाथ पौडेल नियुक्त। त्यसै गरी जेठ 7 गते उहाँले शपथ ग्रहण र 500 र 1000को नोट निष्कासन गर्ने पहिलो निर्णय गर्नुभएको थियो उहाँले। त्यसै गरी जेठ 9 गते 67औं साक्षर जिल्लाको रूपमा हुम्ला जिल्ला घोषणा। त्यसै गरी जेठ 13 गते 31औं पटक कामिरिता शेर्पाले सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। त्यसै गरी जेठ 18 मा गायक तथा सङ्गीतकार गणेश रसिकको निधन भएको थियो। त्यसै गरी जेठ 19 अर्थात् जुन 2 मा अस्ट्रेलियन क्रिकेटर म्याक्सवेलले ओडिआईबाट रिटायरमेन्ट लिनुभएको थियो। त्यसै गरी जेठ 20 अर्थात् जुन 3 मा आइपिएलमा फाइनलमा आरसिबीले जितेको थियो पन्जाब किङ विरुद्ध 18औं सिजनमा 6 रनले जितेको थियो। त्यसै गरी जेठ 24 देखि 25 मा पहलमान सिंह स्वार अन्तर्राष्ट्रिय साहित्य सम्मेलन दोस्रो प्रादेशिक सम्मेलन कविता सम्मेलन भएको थियो। कहाँ भएको थियो भने चाहिँ कैलालीको धनगढीमा भएको थियो। त्यसै गरी जेठ 23 देखि 24 मा स्थानीय तहका उपमेयर र उपाध्यक्षको राष्ट्रिय सम्मेलन भएको थियो र कहाँ भएको थियो भने विराटनगरमा। र सम्मेलन 20 बुँदे विराटनगर घोषणापत्र पनि जारी भएको थियो। त्यसै गरी जेठ 29 मा अर्थात् जुन 12 मा एयर इन्डियाको प्लेन क्र्यास अहमदाबादमा भएको थियो, जसमा 242 जना सवारमा एकजना बाँच्न सफल भयो भने 241 जनाको मृत्यु भएको थियो। यस भिडियोमा हामीले जेठ महिनाभरिका महत्त्वपूर्ण समसामयिक भिडियोहरू प्रस्तुत गरेका छौँ, जुन हजुरलाई आगामी परीक्षाका लागि एकदमै उपयोगी हुन सक्छन्। साथीहरू, यदि तपाईँको कोही साथीहरू या अन्य कोही भाइ आफन्तहरू तयारी गरिराख्नु भएको छ भने उहाँलाई पनि यो भिडियो सेयर गर्नुहोस् र साथै आजका खबरहरूलाई मनन गर्नुहोस्, किनभने सानो जानकारीले पनि ठुलो परिवर्तन ल्याउन सक्छ। हामीसँग हरेक दिन केही नयाँ कुराहरू सिक्दै जानुहोस्। ज्ञान माला तपाईँको सधैँ साथमा रहनेछ। साथै लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरी हामीलाई साथ दिनुहोस्, किनभने ज्ञान जति बाँड्यो उति नै बढ्छ।